यसै गरेर यो मौका मिलाउनु हुने आदरणीय दाई दिलीप बलाललाई पनि म नमन व्यक्त गर्न चाहन्छु, किनकि हामी प्रवासमा छौँ, विदेशी भूमिमा थियौँ र एउटा मैले हेरेकै पनि इन्द्रेणी च्यानलबाट थियो, मैले उहाँसँग मेरो परिचय पनि थिएन।
दाइलाई धेरै धेरै धन्यवाद दिनु।
र उहाँ जुन 25 वर्षीयकी जुन कोपिला धामी दुइटै मृगौला दुइटै किडनी फेल भएर तडपिरहेको अवस्था र उहाँको पारिवारिक अवस्था बुझ्दाखेरिमा हो त यदि सकिन्छ भने हामीले सेवा गरौँ, उहाँको सहयोग गरौँ, यदि हाम्रो सानो सहयोगले उहाँको जीवन बाँच्छ भने हामी सहयोग गर्न पछि नपरौँ भनेर चाहिँ मैले यो अभियान चालेको थिएँ। र यो अभियानलाई पूर्ण रूपमा सफल पार्नुहुने हाम्रा अग्रज कलाकारहरूलाई म नमन व्यक्त गर्न चाहन्छु। हिजोको एक दिनकै प्रोग्रामले छ र यो प्रेरणा सबै उहाँलाई जानेछ।
वाउ
मैले एउटा त्यसको मार्ग मात्र हो, उहाँले सबै मलाई यो सहयोग गर्नुभएको थियो। जुन हिजोको कार्यक्रममा जुन पाल्नुभएको थियो सबै सहयोगी मनहरूले मैले दिएको थिएँ, कसैले 50-100 रुपियाँ पनि दिएको थियो, कसैले 1000 कसैले 5000 पनि दिएको थियो। र जति जति सक्दो सबैले सहयोग गर्नुभएकोमा उहाँहरूलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र जुन यहाँ अग्रज कलाकारहरूले सिधै मैले उहाँलाई आग्रह गरेको थिएँ, दाइ यस्तो छ, उहाँ कोपिला बहिनीको निमित्तमा एउटा सहयोगार्थ कार्यक्रम राख्दैछु, हजुरले सहयोग गर्नुपर्छ भनेर मैले भनेको थिएँ र उहाँले सहजै स्वीकार्नुभयो। अनि बहिनी मैले टीकालाई पनि, मैले टीका सानुलाई पनि मैले सोधेको थिएँ, उहाँले भन्यो मलाई बाहिरको त्यसो भाषा आउँदैन, पिएन दाइले यसमा आउनुहुन्छ भने म यसको लागि म स्वीकार गर्नेछु भनेर भन्नुभयो। म बहिनीलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र साथसाथै मौका पनि मिल्यो, हाम्रो झरना बहिनी पनि साथमा आउनुभयो र मलाई थाहा थिएन आएको कुरा, तर धेरै खुसी लाग्यो उहाँ यत्रो सानो उमेरमा पनि यहाँसम्म पुग्नु भएको रहेछ। उहाँको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु कि कोपिला धामीको परिवार र उहाँको बच्चाको सदैव आशीर्वाद अवश्य रहनेछ, किनकि उहाँका दुईटा साना छोरीहरू अनाथ र टुर भएर बस्ने छिन् र उहाँहरूको सबैको सहयोगले गर्दाखेरिमा हाम्रो अभियान अगाडि बढेको छ। अझ हिजोको हाम्रो प्रोग्रामले गर्दाखेरिमा मलाई धेरै बिहानदेखि मलाई धेरै कल आइरहेका छन्, हामी पनि यसको लागि सहयोग गर्ने थियो भन्ने मलाई कल आएका छन्। र यो सम्पूर्ण प्रेरणा, यो सम्पूर्ण अवसर प्राप्त मलाई मिलेको भनेको नै उहाँहरूको लाग्दा नै हो। उहाँहरूले नै मलाई यो बाटो देखाउनु भएको थियो। अब जुन रकम मैले योभन्दा पहिला अनलाइनै उठाएको थिएँ, अनलाइन हाम्रो अलिक पैसा धेरै उठेको छ र अनलाइन उठेको पैसा र हिजोको प्रोग्रामको पैसा र अझ आगामी दिनमा उठ्ने पैसासँगै हामी काठमाडौँमा गएर पिएन सापकोटा दाई, टीका बहिनी लगायत त्यहाँका अग्रज कलाकारहरूलाई हामी बोलाएर त्यो रकम हस्तान्तरण गर्नेछौँ र उहाँको लागि दाइले पूर्ण सहयोग गर्नुहुन्छ, बहिनीले पूर्ण सहयोग गर्नुहुनेछ। र उहाँ नै हजुरको सिलसिलामा भाइ गणेशले धेरै हेल्प गरिराख्नुहुन्छ मलाई, उहाँलाई पनि म अनि बहिनी विमला उहाँलाई पनि हिजोको कार्यक्रममा मैले इन्भाइट गरेको थिएँ, उहाँ अलि ढिला आउनुभएको थियो, त्यही पनि म सम्मान व्यक्त गर्न चाहन्छु।
गुड गुड गुड,
अनि मेरो भाइ वीरेन्द्र उहाँले पनि धेरै माया गरिराख्नु भएको छ, यो काममा धेरै सघाइराख्नु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
मलाई अहिले रिस उठिरहेको पछि भन होला। दाजु नगर्नु प्लिज, दुखेको मलाई दुःख लागेको छ।
जति साथीहरूले राख्नु भएको छ, हामी थियौँ हिजोको प्रोग्रामको कार्यक्रम कोपिला धामी बचाउ वृहत सहकार र सांस्कृतिक कार्यक्रममा थियौँ र त्यो कार्यक्रम धेरैभन्दा धेरै सफल भएको म सहज जानकारी गराउँछु।
टाउको दुखेर त्यही भएर
धन्यवाद।
धन्यवाद।
केही कुरा दाजुले भन्नु।
गणेश दाइ केही, गणेश सर केही थोरै बोल्नु न तपाईँ आउन।
नै मलाई
थोरै कुरा म बोल्छु होइन।
हजुर हजुर,
हाम्रा दर्शकबिनहरू जो पनि तपाईँहरू हुनुहुन्छ, लाइभ गर्दाखेरि प्लिज तपाईँहरू कोही पनि कल नगरिदिनु होला, धेरै नै मिस्टेक हुन्छ यहाँ, धेरै नै कुराहरू हाम्रो लाइभमा बोल्नु भएको छुट्छ होइन।
त्यही त, त्यो त
तपाईँहरू कोही पनि लाइभ गर्दाखेरि कल नगरिदिनु होला, त्यही अनुरोध छ।
ओके, ल अब यता गणेश सर थोरै बोल्नुहुन्छ। गणेश सर,
मैले यहाँलाई आफ्नो बहिनी मानेको छु हैन। फर्स्ट टाइम होला सायद यसको कुरा सुन्दा मेरो मन धेरै दुखेको छ हैन।
हुनु त मान्छे हजारौँ हुन्छ नि त होइन, त्यही पनि भन्नु नाइ हुन्छ नि त एउटा कुरा।
एक हुन्छ हैन, तर बहिनीलाई मैले आफ्नो बहिनी मानेको छु भन्दाखेरि हृदयदेखि नै मैले आफ्नो बहिनी चिताएर मैले बहिनीको दुःख कष्टमा मैले सहयोग दिने कुरा पनि राखेको छु मैले बहिनीसँग।
Thank you. समग्र कस्तो भयो हाम्रो बसाइहरू? कहीँ कतै हामीबाट केही अप्ठ्यारो तपाईँहरूलाई भयो कि नै?
नै धेरै खुसी लाग्यो मलाई। मलाई मेरो बहिनीको तारिफ मात्र गरेको मैले।
Thank you. Okay, Dilip sir थोरै बोल्नुहुन्छ। दिलीप सर लास्ट केही कुरा
नमस्ते सम्पूर्णलाई।
हिरोको पालो लास्टमा आउँछ।
यहाँ बहिनीको लाइभ हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते।
हिरो हिरो ल।
अनि यहाँ आज हिजो भएको भव्य कार्यक्रमका आयोजक
पागल गरिदियो।
तिमी यति हाम्रो मेरो बहिनी हुनुको कारण नै काठमाडौँको।
श्री जनेश्वर जोशीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।